शुक्रबारदेखि गोदावरीमा जारी एमालेको विधान महाधिवेशनमा शनिबार अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन प्रस्ताव र महासचिव शङ्कर पोखरेलले सांगठनिक प्रतिवेदन पेश गरेका छन्। यी प्रतिवेदनहरूमाथि खुला र वृहत छलफल हुने अपेक्षासहित देशभरबाट प्रतिनिधिहरू गोदावरी पुगेका छन्। महाधिवेशनमा सबै सदस्यहरूले समूहगत रूपमा आफ्नो मत राख्न पाउने अपेक्षा सहभागी कार्यकर्ताहरूले गरेका थिए।
सबै प्रदेशका प्रतिनिधि कमरेडहरूले एकदमै ग्रुपमा छलफल गर्ने, ग्रुपमा छलफल गरेर निष्कर्ष निकालेर हामीले 5 वर्षको लागि विधान कस्तो बनाउने भन्ने कुरा चाहिँ यही अधिवेशनले, यही राष्ट्रिय विधान अधिवेशनले हामीले तय गर्नेछ।
मूलत चाहिँ पार्टीको हाम्रो शीर्ष नेतृत्व अथवा सचिवालयले नि यसमा धेरै ह्यान्डलिङ गरेको छ। तलतिर यो धेरै बहसको विषय छैन। अब सामान्य छलफल, कुराकानी, चर्चा परिचर्चा त भइ नै रहेका छन्, तर त्यस्तो चाहिँ नि तल धेरै बहसको विषय बनाएको छैन, माथि बढी केन्द्रित छ।
फरक मत राख्ने कुरालाई नेकपा एमाले कहिले पनि निषेध गरेका छैन।
निषेध त भइसक्यो, निषेध भइसक्यो यहाँनिर।
होइन, अब विधान महाधिवेशनमा हुने हो नि त, पहिला हुने भयो भएन फरक कुरा हो। विधान महाधिवेशनमा हुने कुरा हुन्छ, फरक मत मात्र होइन, तपाईँ 2 दिन त व्यापक छलफल गर्ने भनेरै समय राखे।
महाधिवेशनमा विशेष गरी एक पक्षले सङ्गठित रूपमै लिखित फरक मत पेश गर्ने तयारी गरेको थियो। स्थायी कमिटी सदस्य कर्ण थापाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने केन्द्रीय कमिटिको निर्णयसहित पार्टी सञ्चालनका विषयमा फरक मत राख्ने तयारीमा थिए। तर शनिबार अध्यक्ष ओलीले थापालाई फरक मत पेश गर्नका लागि मञ्चमा समय नै दिएनन्। अध्यक्ष ओलीले थापालाई फरक मत आआफ्ना समूहमा राख्न सुझाव दिए। त्यसपश्चात थापाले समूहहरूमा तयार पारेको फरक मत बाँडे। एमाले प्रचार विभागका प्रमुख राजेन्द्र गौतम भने थापालाई फरक मत राख्न नदिएको भन्ने कुरा अस्वीकार गर्छन्।
प्रत्येक सदस्यले त्यो छलफलको विषय बनाएर लिएर आउनु पर्यो, पहिले उसको छलफलमा त्यो कुरा सुनिनु पर्यो भने चाहिँ तपाईँ छलफलै नगर्नुहोस् भनिएन नि, छलफलबाट वञ्चित गरिएन नि, छलफलबाट वञ्चित पनि गरिएन, छलफल तपाईँ नगर्नुहोस् पनि भनिएन, समूह छलफल गरेर लिएर आउनुहोस् भनेपछि विचार छलफल गर्नबाट वञ्चित गरिएन, तर उहाँले प्रस्तुति गर्नु भएन।
पूर्व राष्ट्रपति भण्डारीको सदस्यताको विषय एउटा प्राविधिक विषय जस्तो देखिए पनि यसको भित्री अर्थ अर्कै छ। पार्टीको काम कारबाही, सरकारको काम र अध्यक्ष ओलीको कार्यशैली लगायत विषयमा एक पक्षका नेताहरू लामो समयदेखि असन्तुष्ट छन्। पार्टी सचिवालयमा रहेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज गेवाली र सुरेन्द्र पाण्डे तथा स्थायी कमिटी सदस्य कर्ण थापाले खुलेरै नेतृत्वको विरोध गर्दै आएका छन्। गोदावरीमा जारी यो महाधिवेशन एमालेको आन्तरिक लोकतन्त्रको अग्नि परीक्षा बनेको छ। फरक मतलाई कसरी सम्बोधन गर्न सकिन्छ र पार्टीले आफूभित्रका असन्तुष्टहरूलाई कसरी व्यवस्थापन गर्छ भन्ने कुराले एमालेको आगामी यात्रा तय गर्नेछ। स्पेस 4K समाचारका लागि क्यामेरामा मनोज खड्काका साथ युवराज पङ्गाली, काठमाडौँ।